सकियो। प्लेन बनाएर अब च्यान कुदाउँदैछौँ। च्यान कुदाउने काम हुँदैछ है।
शहीदहरू बोलिरहेको, हाँसिरहेको, शहीदहरू बोलिरहेको,
अब यसरी सकियो। यताको
गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा।
तल्लोपट्टिलाई माटो पुगेन, अब यति नै गरियो। अब यताबाट तान्दा पनि सायद पछि खोलाको भल यता आउला कि भन्ने डर लाग्यो। पछि सायद यता जति चाहिँ माटो चाहिँ पुगेन। माटो ल्याउनु त यहाँ टोयलेटको छेउसम्मै ल्याइयो। यहाँ टोयलेटसम्मै हालियो, हाल्न चाहिँ यहाँसम्मै ल्याइयो माटो चाहिँ तानेर। अब यतापट्टि तल्लो साइडको वाल सकियो। अलिकति अब माटो भर्न चाहिँ बाँकी छ, टप पुरा आइसकेको छ। यता त भर्दै भर्दै ल्याइँदैछ। अब यहाँ अलिक थोरै माटो भर्न बाँकी रहेको छ। अब एक टप चाहिँ पुरा भयो है, तल्लोपट्टिको पुरानो घरपट्टिको चाहिँ वाल सकियो। अब यहाँ माटो भर्न बाँकी छ, माटो भर्ने काम हुँदैछ। यो माटो भर्छौँ, भर्छौँ।
क्रान्तिको मिठो सपना।
अनि अब यता
क्रान्तिको मिठो सपना बाँडिरहेको, गुराँसको थुङ्गा बनी।
पुरा भएको है, यहाँ माटो भर्न बाँकी छ, उता उता भरेको छ, यता भर्न बाँकी छ, माटो भर्न मात्रै बाँकी रहेको है। अब काम सकिएको। पुरानो घरको सकियो। अनि अब उता फेरि आजबाट जग खन्नु सुरु गरेको छौँ। अब यता
गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा।
घरको आँगन पनि समाइयो आज। यो अस्ति जेसिबीले अलिक
संसारको कुनै सेनासँग लड्न डराउँदिन।
माथिल्लोपट्टि पनि यो मेसिन जेसिबीले नभेटेर
तर गोर्खाली भन्ने बित्तिकै मुटु
तान्नु त तान्यो, तर अलिक खटारा पऱ्यो भनेर अनि आज फेरि मान्छे लगाएर समाइदिएको यो।
काम्दछ।
अब चाहिँ राम्रो देखिने भयो फिनिसिङ। ठ्याक्कै परदेखि पुरैसम्म अब चाहिँ यही खालको देखिन्छ। है, अब चाहिँ खतरा भयो यो त माथिल्लोपट्टि।
गोर्खालीको विश्वमा
आजको काम चाहिँ यस्तो भयो, समाउने काम मात्रै भयो।
गोर्खालीको विश्वमा अमर छ।
आँगन समाउने काम, उता रोड समाउने काम, रोड प्यासेज पार्किङ र रोडको भाग यो समाउने काम भयो। हिजो अलिक माटो पुगेन।
नेपालीको नामै अमर छ, अमर छ। खुकुरीको शानै अमर छ।
आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने जाति यो, चम्कन्छ यो चम्कन्छ।
आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने चम्कन्छ यो चम्कन्छ।
छातीमा पुगेको थियो राति।
यो मृत्यु कुल्ची हिँड्छ तर मर्दैन यो मर्दैन। सबैलाई मित्र मान्छ बहिनीले
अब केटाहरू पनि काम गर्ने भाइहरू पनि। ल यस्तो गरेको छौँ। ल यतापट्टिको जग खनिसकिएको छ। अब हामी भोलिबाट चाहिँ वालको काम सुरु गर्छौँ होला। सबै यसरी पानी निस्कियो। यसरी माथि यो रुद्राको फेदसम्म ठ्याक्कै खनेको छौँ। यहाँसम्म जग खनिसकियो, जग तयारी भयो। यत्रो अग्लो गयो। यसरी हामीले जग तयारी गऱ्यौँ। यतापट्टिको अलिकति समय रहेर यस माटो चाहिँ अलिकति रहन्छ कि जस्तो छ, कसो हुन्छ। अब भर्सक चाहिँ आज यो जग सक्यो, भोलिबाट वाल सुरु गरौँ भन्ने जग सक्यौँ भनेको।
प्रतिभा छ, केही न केही सपना छ, त्यो माया लाग्छ। नेपाली हुनुमा गौरव पनि भए।
ल है साथी, अब भोलिबाट चाहिँ धन्दा हामीले जग सकियो आज भनेदेखि भोलिबाट चाहिँ वाल
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै।
यतापट्टि चाहिँ धेरै समय लाग्यो।
हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन।
ल हामीले अब यतापट्टि तल्लोपट्टिको चाहिँ वाल सक्यो। जग अब तल्लोपट्टिको अर्को वाल फेरि सुरु भयो है। अब तल्लोपट्टिको वाल सुरु भयो। तल्लोपट्टिको पनि अलिअलि गर्दैछ। अब ढुङ्गाले नपुग्ने भयो धेरै। जग
हजुर।
वाल पनि लगभग झन्डै 1 मिटर उठिसकेको छ नि होइन?
घरखेत लयो पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न।
1 मिटर त जमिनबाट नै जगसहित त धेरै नै उठ्यो नि, बाहिरी भाग नै जमिनभन्दा बाहिर जति लाग्ला, कति लाग्ला हामीलाई ढुङ्गा?
अरू जन्म लिन पर्ने जापान धर्म चाइना, नेपालमा जन्म लिएर कहिल्यै सुख पाइन। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर,
तापनि कति लाग्ला? नलाग्ला अब
मेरो पनि होइन र, यो देश मेरो पनि होइन
ठुलो जम्मा गरौँ,
मेरो पनि होइन र, यो देश मेरो पनि होइन।
टोलहरू ल्याएर अनि सुरु गर्छौँ।
यो देश मेरो पनि होइन।
उता पनि अलिक ठुलो भयो, अलिक फरक पनि भयो, पहिलो अलिक बढाइदिइराख्नु
भूगोल पन विकट मेरो छाती पर एक्लैबाट यो जिन्दगी बनाइदिए खल्लो।
पहिलेको भन्दा यस्तो राम्रो ठाउँ गगन सुन्दर ठाउँ।
ठुलालाई छैन साइबक सानालाई ऐना, के के तन्त्र आयो भन्छन् मलाई आयो छैन। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन, मेरो पनि होइन र, यो देश मेरो पनि होइन, मेरो पनि होइन र, यो देश मेरो पनि होइन।
वाल चाहिँ हामीले
ए सक्यो।
मुहान चाहिँ अलि माथि निकाल्यौँ भने यहाँतिर चाहिँ धारा बनायो भने आवश्यकता अनुसार उता पनि लान सक्यो पानी, नभए आवश्यकता नहुँदा त खोल्सातिर पनि कटाइदिन सक्यो। ठ्याक्कै यो मनकाई दाइकोले किच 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 गरिराख्नु भएको छ, यो भत्कियो भत्कियो भत्काइदियो भन्छ। यहाँ गरेर पनि ठ्याक्कै धारा पनि बन्यो, उता उसको मनकाई दाइलाई पनि सेफ हुन्छ कि भन्ने हाम्रो गाह्रा यति उठिसकेको छ है। गाह्रो यति उठ्यो तल्लोपट्टिको करिब करिब 8 ट्र्याक्टर ढुङ्गामा। हाम्रो तल्लोपट्टिको वाल एक स्टेप सकेर अर्को स्टेप पनि यति उठ्दैछ। यसरी अर्को स्टेप उठाउन थालेको छौँ। यो चाहिँ अर्को स्टेप है। अर्को स्टेप हो। अब ढुङ्गा अझै एक दिन लाग्ने भयो, अझै ल्याइसकेको छैन ढुङ्गा। यो अर्को स्टेप सुरु भइरहेछ। आज चाहिँ गाडी आज र भोलि एक दुई दिन गाडी नभ्याउने भनेको छ र फेरि यता वाल सुरु गरेको छौँ। ढुङ्गाहरू ल्याएर सबै यसरी रास लगाएको छौँ। अझै अब एक दिनको लागि बाँकी छ ढुङ्गा ल्याउनु। यहाँ शिखर सोल्टीले पुरै आँगनमा गाडी ल्याएर यसरी पार्क गरिदिएको छ। कर उठाउनु पर्ने छ, कति उठाउने हो कर, यहाँ कर उठाउनु पर्ने छ। शिखर सोल्टीहरू आउनुभएको रहेछ हिजो बेलुका। ढुङ्गा त अब रास नै देखिन्छ, कति लाग्छ, उफ्रिन त उफ्रिन्छ नै होला सायदै। हाम्रो पानी यसरी जमिरहेछ। हामीले खनेर निकालेको लगभग लगभग कम्मर कम्मर आउने दह भएको छ जमेर। यहाँनिर छ यो डुम्रीको रुख। डुम्रीको रुखको अलिकति मुनितिर यतापट्टि पहिलेको जुन धारा थाप्ने गाह्रा भनेको यही हो। यही आँपको रुखको आसपासबाट नै यतैतिरबाट नै उता पानी छिराउँछौँ होला सायद। ल वाल यसरी कम्प्लिट भयो। यो खोल्साको माटो पनि यसरी झिकेर उतै बोक्यो, यसरी खोल्सा बनायो। यहाँ माटो झिकेर यो अब अलिकति भर्नु बाँकी छ। हिजो काम गरिएन, हिजो नारी दिवस रहेछ, सबैजना कार्यक्रम राखामा रहेछ, त्यतातिर गयो। हिजो काम गरेन, हिजो काम गरेको भएदेखि त सकिन्थ्यो होला। अब आज चाहिँ करिब सकिन्छ होला। यहीँका यो तलकै माटो खन्दै भर्दैछौँ। उता पल्लोपट्टिको माटो सकि बोकेर अब यही माटोले खनेर भरेर पुऱ्याउँ भन्ने सल्लाह हुँदै भएर यही खन्दै यहीँबाट उगाउँदै माथि हाल्दैछौँ। अब अलिकति यति बाँकी छ भर्न, यति अस्ति भरेको अलिक लेभल नमिलेर फेरि थपेको। यो अस्ति यो त पुरा त भइसकेको थियो, अलिक थोरै होचो होचो भयो जस्तो लागेर फेरि यो गारा थप्यौँ।
यसरी टेक्की टेक्की माटो हालेको छ।
खाप्नु पऱ्यो नि। यसरी सबै माटो हालेर यसरी भरेको छौँ। ढुङ्गा पनि बाँकी छ, थुप्रै छ ढुङ्गा। ढुङ्गा पुग्छ होला करिब करिब भन्ने।
प्रतिभा छ, केही न केही सपना छ, त्यही माया लाग्छ। नेपाली हुनुमा गौरव पनि भएको। यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन त्यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर, नसक्ने गर,
पुग्यो।
घर खेत लयो पहिरोले, छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु जन्म लिन पर्ने जापान, जर्मन, चाइना, नेपालमा जन्म लिएर कहिल्यै सुख पाइन। हामीलाई के नै सुख छ र, सक्नेले गर, नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन। मेरो पनि होइन र, यो देश मेरो पनि होइन।
आजबाट अब
यो देश मेरो पनि होइन।
पछाडिदेखि सुरु भएको छ।
भूगोल पन विकट मेरो जाति पर तल्लो, एकैबारको यो जिन्दगी बनाइदिया खल्लो। ठुलालाई चैन साइबौ सानालाई ऐना, के के मात्र आयो भन्छन् मलाई थाहै छैन। हामीलाई के नै सुख छ र,
भोलि हुन्छ है, भोलि चाहिँ कम्प्लिट हो। पल्लोपट्टि र तल्लोपट्टि कम्प्लिट भइसक्यो।
यो देश मेरो पनि होइन। यो देश मेरो पनि होइन। मेरो पनि होइन, यो देश मेरो पनि होइन।
यता पल्लोपट्टि पनि कम्प्लिट भइसकेको छ। यो पल्लोपट्टि कम्प्लिट भएको, अनि यता तल्लोपट्टि पनि यो कम्प्लिट भइसकेको छ। कस्तो तिरिमिरी भयो। अब माथिल्लोपट्टि भोलि कम्प्लिट हुन्छ वाल चाहिँ। अब सिमेन्ट सकियो। यो ड्रम राख्ने स्ट्यान्ड पनि तयारी भयो। यो चाहिँ अब ठ्याक्कै यो ड्रम राख्ने स्ट्यान्ड बनाएको ड्रम राख्ने स्ट्यान्ड। हाम्रो यो मापनको पनि जगसग तयारी गरेर गारा पनि यति उठिसक्यो है। जगसग तयारी भयो, जग सब तयारी भएर यो हामीले ड्रम पनि राखिसक्यौँ। ड्रम राख्ने ठाउँमा यस्तो बनाइएको छ यो। ल यति वाल पनि तयारी उठो। यो चाहिँ हामीले तलैबाट नै ठ्याक्कै स्केलकै मात्र ल्याएका छौँ, ठुलो नबनाएको जग। ल नयाँ घरको अब यो ठ्याक्कै तल्लोपट्टि यतापट्टिको पनि कम्प्लिट भएको छ गारा। यसरी यो कम्प्लिट भयो तल्लोपट्टि पनि। अब पल्लोपट्टि चाहिँ हुँदैछ हाम्रो। भोलि अब यो वाल सायद होइन भोलि कम्प्लिट हुन्छ। अब यसरी गर्दैछौँ। यो पछाडिपट्टि हो, आधीमा अलिक कम भयो भनौँ न, के भएको छ। अब यो तल्लोपट्टि र यतापट्टि सकिएको छ। हाम्रो वाल कम्प्लिट भइसकेको छ। अब यता ल अब यसको वाल पनि फिनिस भयो है, वाल सकियो। सानो घरको वाल पनि सकियो। तिनपट्टिको वाल सकियो सानो घरको। एकपट्टिको माथि घरको चुचेगारा पनि प्लास्टर गरिसक्यो। अब एक पाटो प्लास्टर बाँकी रह्यो। ल यो घरको प्लास्टर पनि सकियो। ल यो घरको पेटीहरू कम्प्लिट भएको, अब सबै कम्प्लिट भइसकेको छ घरको पेटीहरू। यो सानो चाहिँ घरको पेटी। अनि यो काठ पनि काटिसकिएको छ, तक्तीहरू। यो तक्ती सबै काटेर यहाँ यसरी सुकाएर राखिएको छ। यो चाहिँ अब सुकिसकेपछि थन्थनी। यो माथिल्लोपट्टिको पेटी पनि।
प्रतिभा छ, केही न केही सपना छ, त्यही माया लाग्छ। नेपाली हुनुमा गौरव पनि भएको। यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर, नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र।
ल ढलान, अब पेटी ढलान भएको छ, पुरानो घरको पेटी ढलान। अब यसरी हामीले ढलान गरेका छौँ। अब त्यो प्लास्टर बाँकी र ढलान, पेटी ढलान पुरानो घरको। यसरी तल्लोपट्टि है, यो माथि पछाडिपट्टि, यो माथिल्लोपट्टि यहाँ माथिल्लोपट्टि। माथिल्लोपट्टि अनि अगाडि सिक्का पनि सुरु भएको छ। खै साल दाइ यता निस्किनु त यसो भिडियो। यो अगाडि सिक्कामा पनि ढलान सुरु गरेको छौँ। अगाडि अब सिक्का ढलान हुन सुरु भएको छ है। आधी पो भयो। जस भोलि हामी ढलान सक्दैछौँ। बालुवा गिटी पनि छ, गिटी पनि मेसिनले कुटेको भएर एक लेभलको यस्तो मजाको गिटी छ, खर्र परेको। हातले कुटेको भए के यस्तो हुन्छ।
नेउरा दाइ,
होइन, त्यो बिचको चाहिँ के होइन, राम्रो हुँदैन, त्यो चाहिँ मिलाउने, अरू चाहिँ ठिक्क पुरिँदैन। त्यो चाहिँ अरूको लेभल फेरि मिल्दैन नि त, लेभल मिल्दैन नि त। अब त्यसको ढुङ्गा होचो रहेछ नि त, त्यसको ढुङ्गा होचो भएकोले त्यो चाहिँ एउटा थाम चाहिँ पुरिने रहेछ। यो चाहिँ अलिकति पुरिने रहेछ। अब यिनीहरू पुरिँदैन फेरि, यो माथिल्लो छेउको पनि पुरिएन, यो उँधोको यो दुईवटा पनि पुरिँदैन, तर यो चाहिँ होचो रहेछ, यो चाहिँ थोरै पुरिँदैछ।
केही गर्दैन, केही गर्दैन। सिमेन्टीले त झन् धमिरालाई त्यसको बाउको बिहाको देख्छ।
ल अब मसला बनाऊ है, मसला बनाऊ है। ल ल बालुवा भर, गिटी भर। ल मातमको
भुइँमै सुतेछ।
ढलान सकियो, आजको चाहिँ प्लास्टर।
उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे, हिमालै नरहे।
अलिकति र यो माथिल्लोपट्टि
उडोस् बरु मेरो शिरै, कालापानी र लिपुलेख नउडोस्।
गिटी पस्छ ठुलो यो तल्लोपट्टिको चाहिँ अलिक ठुलो भएको पनि पुग्यो
टुक्रोस् बरु मेरो शरीरै, मेरो देश कदापि नटुक्रोस्, कदापि नटुक्रोस्।
भएको। पारी पनि
धरतीका छोराको
चिलियामा पनि पानी
संसार हेर्छौ सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। भगवान बुद्धलाई जन्म
परे मै मरौँ, मेरो देश बाँचिरहोस्, मेरो देश बाँचिरहोस्, सदा सदा सदा।
धन्यवाद कलाकार भाइ बहिनीहरू, निकै नै उत्कृष्ट प्रस्तुति दिएर मनोरञ्जन र भावुकता पनि बनाएर यहाँबाट जानुभएको छ।
उडोस् बरु मेरो शिरै, कालापानी र लिपुलेख नउडोस्। टुक्रोस् बरु मेरो शरीरै, मेरो देश कदापि नटुक्रोस्, कदापि नटुक्रोस्।
गर्छ।
भगवान बुद्धलाई जन्म दिई सगरमाथालाई राख्नुभयो काखमा, तर आज किन विक्षिप्तै रुँदैछिन् मेरो प्यारी नेपाल आमा, मेरो प्यारी नेपाल आमा।